1 देखि 1.5 करोड समथिङको लाग्छ होला। सुनै हो यो, तोलाको हिसाबले आउने हो, यो सुनै हो। हामीले सुनको परख भन्छौँ हामीले यसलाई चाहिँ।
निष्ठा दुर्गा दाइले घरमा सुनै जोड्दै हुनुहुन्छ त्यसो भए
यो हामीले सबै यो हामीले 24 क्यारेट गोल्ड पेपर र हामीले चाँदी चाहिँ हामीले यो उसमा वास लेभल गर्ने हो।
यो भाइ चाहिँ मसँग कति भयो आएको भाइ?
लगभग 15 दिन भयो होला।
15 दिन भयो होइन।
हजुर, मेरो नाम बिस्मिला आलम।
यो भाइको नाम के हो? बिस्मिला आलम, मुसलमान हो भाइ, मुसलमान हो।
हजुर, कहाँबाट आउनुभयो?
घर कहाँ हो भाइको?
मेरो चाहिँ यता के भन्छ पाहाड घर त खास गरी लमजुङ हो।
हजुर
अहिले चाहिँ हामीले बसाइसराई गरेर यहाँ उसमा आछौँ, वीरगञ्ज।
वीरगञ्ज होइन।
हजुर
र यो भाइले मेरो काम देखेर पासपोर्ट च्यातेँ दाइ, अब मैले पासपोर्ट च्यातेँ, म अब विदेश जान्न, मैले तपाईँ जस्तो मान्छेको पछाडि म लाग्छु भनेर आइसकेपछि के गर्छौ त तिमी भनेर भन्दाखेरि यो मान्छे यति हेर्नुहोस्, यही चिज उसले साउदी अरबमा गरेको छ,
हजुर हजुर
हजुर,
कटारमा गरेको छ, दुबईमा गरेको छ। यहाँ मान्छेले मौका दिएनन् क्या।
हजुर
मौका नदिइसकेपछि मैले यो मान्छेलाई यहाँ मौका दिएँ क्या होइन।
हजुर। के काम गर्ने मौका दिनुभयो त्यस्तो?
ल हेर्नुहोस्, यो डिजाइन, यो है रोयल कामहरू
यो सबै रोयल कामहरू हो यिनीहरू चाहिँ।
ए
राजकीय रूपमा?
यस्तो थियो राजकीय रूपमा होइन।
ओहो हो हो,
ल होइन, अब तपाईँहरूले अलिकति यो स्याम्पल
हजुर।
हजुर हजुर।
उयो खिच्न सक्नुहुन्छ यहाँबाट है, होइन कुरा
ए भनेपछि यो राजाको दरबार जस्तै बन्दैछ यहाँ।
होइन, राजाको दरबार जस्तो होइन, राजकीय शैलीमा यो चाहिँ साउदी अरबतिर बनेको।
हजुर
उनीहरूले त्यही काम साउदीमा गरे। साउदी कसले बनायो? नेपालीले। दुबई कसले बनायो? नेपालीले। कटार कसले बनायो? नेपालीले।
हजुर।
सारा अरेबियन कन्ट्री कसले बनायो?
नेपाली।
नेपालीले बनायो है खाडीहरू। आज यही नेपालीको छोरो एउटा यो देशमा काम गर्छु भन्दाखेरि रोएर हिँड्नु पऱ्यो क्या, रोएर हिँड्नु पऱ्यो होइन भाइ।
हो।
जब मेरो भिडियो हेरिसकेपछि यो मान्छेसँग म गएँ भने मेरो भविष्य बन्छ भनेर पासपोर्ट च्यातेर ल ल अब आफू बोल।
हाम्रो कलाको सम्मान हुन्छ भनेर मैले उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले यति विश्वास भयो कि उहाँको कुराहरूले गर्दाखेरि चाहिँ बाहिरको जस्तै हाम्रो युवाहरूलाई उद्धार गर्नुको कारण अनि जस्तै अब युवाहरूलाई बाहिर पठाउनुहुन्न भनेर अनि उहाँहरू जोड लागे पछाडि अनि त्यो कुरालाई चाहिँ मैले सम्मान लिएर अनि मैले पासपोर्ट चाहिँ उतिखेरै च्यातेँ। अनि च्यातेर अनि त्यस पछाडि अनि मैले यो काम चाहिँ पक्कै उहाँले सम्मान गर्नुहुन्छ, उहाँ बाहेक अरू कोही पनि हुनुहुन्न यस्तो हामीलाई नेपालमा टिकाउने भने पछाडि अनि उहाँसँग हामी चाहिँ भेट्न आए पछाडि अनि उहाँले चाहिँ अब एउटा अवसर दिनुभयो, हामीलाई मौका दिनुभयो। हामीले सबै यो हामीले 24 क्यारेट गोल्ड पेपर र हामीले चाँदी चाहिँ हामीले यो उसमा वास लेभल गर्ने हो।
हुन्छ।
हाम्रो चाहिँ के भन्छ परख भन्छौँ हामीले चाहिँ, हामीले भन्दाखेरि गोल्ड पेपरको परख अनि चाँदी पेपरको परखहरू लगाएर चाहिँ हामीले रोयल टाइपको काम गर्छौँ। अनि यस्तो कामलाई चाहिँ उहाँले सम्मान दिनुभयो, टिकाउनु भयो, नेपालमा टिकाउनु भयो।
पहिला पहिला विदेश जानुभएको थियो तपाईँ?
हजुर म साउदी पनि गएँ, कतार पनि गएँ।
कुन कुन देश जानुभयो? हजुर, यही काम गर्नुहुन्थ्यो?
अनि त्यस पछाडि त्यतैबाट हाम्रो त के भन्छ पहिला पुर्खेलीदेखि नै यही मतलब रोयल टाइपमै काम गर्नुहुन्थ्यो।
ए
अनि त्यस पछाडि यहाँ टिक्न सक्ने स्थिति नै आएन, अर्थतन्त्र यस्तरी बिग्रियो कि टिक्न सक्ने नै स्थिति आएन। अनि पछाडि उहाँको एड देखे पछाडि मलाई चाहिँ यति विश्वास लाग्यो कि उहाँले अब मलाई ठाउँ दिनुहुन्छ भने पछाडि अनि मैले त्यतिखेरै पासपोर्ट च्यातेर अनि अन the spot उहाँ सरसँग भेटेपछि ल तिम्रो कला के छ, कसो छ, सिप चाहिँ छ भनेर अनि उहाँले एउटा अवसर दिनुभयो। हामीलाई सम्मानको साथमा उहाँले हामीलाई टिकाउनु भयो, यो कलालाई चाहिँ जे होस् बाहिर पठाउनबाट चाहिँ बचाउनु भयो हामीलाई चाहिँ। जे होस् हाम्रो टिम नै छ, 14-15जना छौँ हामी सबै उहाँसँगै जोडिएर अहिले एकदम अन्धविश्वास भएर हामीले काम गर्छौँ उहाँ सरसँग।
ए आँखा चिम्म गरेर दुर्गा प्रसादसँग काम गरिराख्नु भएको छ तपाईँले है?
एकदम स्याम्पल देखाउनु भन्नुभयो अनि हामी एकदम निधक्क भएरै काम गरिरहेछौँ।
तपाईँको पकेटमा छ नि त्यो गोल्ड पेपर, त्यो गोल्ड पेपर देखाउनु त त्यो 24 क्यारेटकै भन्नुहुन्छ होइन?
सुनै हो त्यो 24 क्यारेट
कति यो एक स्क्वायर फिटमा अथवा यो यति कति डिजाइन गर्दा कति खर्च हुन्छ?
समथिङ, यो घरमा समथिङ त्यस्तै 1 देखि 1.5 करोड समथिङको लाग्छ होला गोल्ड।
1 करोडको यो गोल्ड।
हजुर सुनै हो यो, तोलाको हिसाबले आउने हो, यो सुनै हो। हामीले सुनको परख भन्छौँ हामीले यसलाई चाहिँ, गोल्डको परख भन्छौँ हामीले यो लाउने भनेको।
ओहो,
ए तोलाको हिसाबले आउँछ यो चाहिँ, यो सुनै हो।
भनेपछि त दुर्गा दाइले घरमा सुनै जोड्दै हुनुहुन्छ त्यसो भए।
होइन, मैले त जोड नजोड्ने, तर यो सुन लाउने उनीहरूले स्याम्पलको लागि गर्ने भन्दैछन्, सुन लगाएर चाहिँ नबनाउने होइन, फेरि त्यो चाहिँ अति नै हुन्छ नेपालीहरूलाई।
हो
तर यो चाहिँ के हो भन्दाखेरि नि, यो जुन उहाँहरूको कला छ नि, यो मुस्लिम कला हो।
हजुर।
सबैभन्दा संसारमा मोज गरेर बसेको भनेको दुईवटा उसले हो, एउटा ब्रिटिसले हो, एउटा मुसलमानहरूले हो।
कसले
मुसलमानहरूले त चाँदीको थालीमा थुक्थे नि होइन भाइ,
हजुर
ए
चाँदीको थालीमा थुक्थे पान खाएर, कुरो बुझ्यो होइन।
अँ हजुर
त्यसले गर्दाखेरि सुनको लोटामा पानी खाने मुसलमानहरू, त्यो सुराई भन्छ नि, मुसलमानको त हो नि होइन।
हजुर
हो,
र यो जति पनि डिजाइनहरू आएको छ नि, कलाकृतिहरू आएको छ नि जति पनि, जस्तो यो चाहिँ नि मुसलमानबाटै आएको छ। जस्तो तपाईँले गएर हेर्नुहोस्, आजभन्दा 1314मा बनेको लाल किल्ला हेर्नुहोस् होइन, बुरु त्यो कुतुब मिनार हेर्नुहोस् होइन, इन्डियामा दिल्लीमा गएर, र साउदी अरबदेखि लिएर दुबई कतारदेखि लिएर संसार हेर्नुहोस् होइन, कि ब्रिटिसले गरेको छ, जस्तो सिंहदरबारहरू ब्रिटिसले गरेको, ब्रिटिस मोडल हो त्यो होइन।
हो
अनि त्यसले गर्दाखेरि मुसलमानहरू कलामा भयङ्कर राम्रो छ होइन, कलामा राम्रो छ। त्यसमा पनि नेपाली मुसलमान, पहाड कहाँ भन्यो, लमजुङ भन्यो होइन, होइन नेपाली मुसलमान होइन, ऊ त नागरिकता किनेर आएको मुसलमान होइन नि त, पवन कल्याण होइन नि हो नागरिकता किनेको, ऊ मुसलमान हो तर नेपाली मुसलमान हो।
लमजुङ, हजुर हो, होइन।
त्यसले गर्दाखेरि यो कलाको यो संस्कृतिको सँगै यस्ता युवाहरूको जगेर्ना गर्नुपर्छ, युवाहरूको जगेर्ना
हिन्दू धर्म भनेर हिँडे पनि सबै जात वास्तविक नेपालीलाई सबैलाई सम्मान गर्नुहुन्छ।
होइन। म सबैलाई गर्छु, किनभने मैले मस्जिदको लागि जग्गा किनिदिएको छु, मदरसाको लागि जग्गा किनिदिएको छु होइन।
ए
धर्म आफ्नो आफ्नो हुन्छ, तर मिसनसहितको धर्म चाहिँ नराम्रो हो नि त, कुरो बुझ्यो होइन?
झोलामा कापी किताब बोकेर धर्म परिवर्तन गर्नु।
झोला धर्म पस्यो भने अनि त्यहाँबाट चाहिँ नि
भाइले के भन्नुहुन्छ, त? अब उहाँ मुस्लिम हुनुहुन्छ, उहाँ हिन्दू राज्य बनाउनु भनेर हिँडिराख्नु भएको छ होइन, तपाईँ फेरि दुर्गा दाईकै कारणले गर्दा।
होइन होइन, यस्तो छ, उहाँले चाहिँ सबै चिज यहाँ हाम्रो जस्तै अब नेपालमा हामीले मतलब भनौँ न हामीलाई राजाहरूले ल्याएको भन्ने कुरा हामीलाई अब मलाई त्यति ज्ञान त छैन, तर हामीलाई राजाहरूले ल्याएको हो। अनि हामी खास गरी मुस्लिम भन्दा पनि हामीले पाहाडतिर भन्दाखेरि चुरेटा भन्छौँ, चुरेटा बेच्छौँ हामीले।
ए
अब हाम्रो बुवा आमाले पनि चुराहरू मतलब बाजेहरूले पुर्खौलीहरूले चुरा सुरा बेचेर पनि हिँडेको हो भन्ने कुरा गर्छ। अनि त्यसैले गर्दाखेरि उहाँले जो हरेक नेपालीलाई हरेक जनजातिलाई भन्दा पनि अब जाति फिक्स भनेर भन्नुभएको छैन, तर जे होस् हाम्रो नेपालीलाई चाहिँ एकदम सम्मान, युवालाई सम्मान गर्नुभएको छ। हामीलाई यस्तो कलालाई हामीलाई टिकाउने एउटा वातावरण हाम्रो उहाँको जे होस् यो घर मात्रै होइन कि एउटा हामीलाई सबैलाई रोजगार होइन, कलाको अवसर यहाँ नहराओस् भन्ने खालको, विदेश नजानु परोस् यस्तो कलाहरू भन्ने एउटा वातावरण बनाउनु भएको छ। त्यसको लागि म त एकदमै हृदयदेखि नै उहाँलाई जय जयकार नै गर्छु म।
अब ल उसलाई एउटा कुरो के छ भने उसँग एउटा कला छ नि, जुन कला ऊ त विदेशको विदेशै गयो भने कलै सिद्धियो नि त।
हो हो, सिद्धियो।
16 जना छ होइन, 16-17 जनाले सिकाउँदैछन् भनेपछि यहीँ यो कलालाई चाहिँ नि स्थापित गरेर राख्न सकियो भने कति राम्रो हुन्छ।
हजुर, हाम्रो टिममा
त्यसले गर्दाखेरि कला संस्कृति सँगसँगै युवाहरूलाई चाहिँ नि टिकाउने एउटा माध्यम बनोस् भनेर मैले ल तिमीहरू विदेश जानु पर्दैन भाइ, त्यसमा पनि मेरो फोटो मेरो पिक भिडियोमा हेरिसकेपछि ल यतिको मान्छेसँग गइसकेपछि चाहिँ हामीले पासपोर्ट च्यात्ता हुन्छ भनेर उहाँले पासपोर्ट च्यातेर आउनुभएको छ र उहाँलाई एउटा मौका दिएको छ। ल सुनको लोटामा पानी खाने मुसलमानहरू, त्यो सुराई भन्छ नि, मुसलमानको त हो नि होइन।
हजुर,
हजुर हो।
र यो जति पनि डिजाइनहरू आएको छ नि, कलाकृतिहरू आएको छ नि जति पनि, जस्तो यो चाहिँ नि मुसलमानबाटै आएको छ। जस्तो तपाईँले गएर हेर्नुहोस्, आजभन्दा 1314मा बनेको लाल किल्ला हेर्नुहोस् होइन, बुरु त्यो कुतुब मिनार हेर्नुहोस् होइन, इन्डियामा दिल्लीमा गएर, र साउदी अरबदेखि लिएर दुबई कतारदेखि लिएर संसार हेर्नुहोस् होइन, कि ब्रिटिसले गरेको छ, जस्तो सिंहदरबारहरू ब्रिटिसले गरेको।
हो।